बेली नाका नेपालतर्फको नाका, त्यसै गरी भारतको कुनौली नाका मा हाम्रो बेली नाकातर्फ हुनुहुन्छ हाम्रा मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव त्यहाँ अहिले स्थलगत रूपमै हुनुहुन्छ। त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी गराउने प्रयासमा हुनुहुन्छ र विशेष गरी नेपालमा निर्वाचन नजिकिँदै गर्दा शान्ति सुरक्षाका बारेमा विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् र भारतमा अहिले विभिन्न ठाउँमा निर्वाचन भइरहेको छ र भारतीय सुरक्षा निकायले स्पेसल इन्टेन्सिभ रिभिजन मतदाता शुद्धिकरण अभियान सुरु गरिसकेपछि त्यहाँ रहेका अवैध आप्रवासीहरू विशेष गरी रोहिङ्गा शरणार्थीहरूको जो म्यानमारबाट बङ्गलादेश हुँदै भारतीय बाटो हुँदै नेपाल प्रवेश गरिरहेका छन् र उनीहरूलाई सहज छ। नेपाल भारतको खुला सिमानाका कारणले कुनै रोकटोक छैन, कुनै पहिचान पत्र अथवा परिचय पत्र त्यहाँ खोजिएको अवस्था नहुन सक्छ। त्यसको फाइदा उठाउँदै उनीहरू नेपाल भित्रिरहेका छन्। कुरो यति मात्रै छैन आदरणीय दर्शकवृन्द, उनीहरू नेपालमा आफ्नो भविष्य देखेर आइरहेका छैनन्, उनीहरूलाई भविष्य देखाइएको छ, अमेरिकी सपना बेचिएको छ। जसरी भुटानी शरणार्थीहरू अमेरिकामा पुनर्वास पाए, त्यसै गरी रोहिङ्गा मुसलमानहरूलाई यहाँ शरणार्थीको रूपमा भित्र्याउने र उनीहरूलाई अमेरिकी पुनर्वासका निमित्त प्रयोग गर्ने अथवा लैजाने भन्ने खालको जुन खालको अहिले प्लान गरिएको छ, यो प्लानमा को को संलग्न छन्, कसरी तस्करका गिरोहहरूले मोटो रकम लिएर रोहिङ्गा मुसलमानहरूलाई नेपाल भित्र्याउनका निमित्त प्रयोग भइरहेको छन्, कुन कुन नाका प्रयोग भइरहेको छ। हामीले त्यहाँका स्थानीय प्रशासनसँग कुराकानी गऱ्यौँ, नेपाल प्रहरी र सुरक्षा निकायका प्रमुखहरूसँग कुराकानी गर्दा उहाँहरू अनभिज्ञता प्रकट गरिरहनु भएको छ। तथापि तथ्याङ्कले भनिरहेको छ 600 भन्दा बढी रोहिङ्गा मुसलमानहरू म्यानमारबाट बङ्गलादेश हुँदै भारतीय बाटो गरेर काठमाडौँ आएका छन् र काठमाडौँ बसोबास गरिरहेका छन्। कहाँबाट आए, कुन सीमा नाकाको प्रयोग गरे उनीहरूले र उनीहरू अहिले दिन प्रतिदिन नेपालभित्र क्रम सङ्ख्यात्मक हिसाबले बढिरहेको छ। यतिखेर मध्य प्रदेशमा का विभिन्न सीमा नाकाको स्थिति के छ, त्यो मध्ये एउटा सीमा नाका सप्तरीको मुख्य नाका मानिएको बेली नाका भारतको कुनौली नाकासँग यो जोडिन्छ र त्यहाँ स्थलगत रूपमा पुग्नुभएको छ हाम्रा एभिन्युज खबरका मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव। वैद्यनाथ, अहिले के छ, तपाईँ बेली नाकाको कहाँनिर हुनुहुन्छ, के छ त्यहाँको स्थिति?
सुशील, म सप्तरी जिल्लाको मुख्य भन्सार नाका बेली, जो भारतीय सिमाना कुनौलीसँग जोडिएको छ, त्यो नाकामा आइपुगेका छौँ। र यो नाकाबाट म यहाँ देखाउन चाहन्छु, यो लाग्छ मलाई नेपालकै सबभन्दा नजिकको यो दशगाजामा छु हामी, किनभने मलाई लाग्छ यो 100 मिटरको पनि दूरी छैन। यतातर्फ भारत बिहार राज्यको सुपौल जिल्ला पर्दछ, जो कुनौली बजार हो। र म यो ठाउँ छु जहाँ यो नेपाली भूमि हो। म देखाउन सक्छु यता सशस्त्र प्रहरीहरू पनि सुरक्षामा तैनात छन् यति बेला यो बोर्डरमा। भने यहाँका स्थानीय बासिन्दाहरू जो यो ठाउँमा व्यापार व्यवसाय गरेर बसिरहेका छन्, कतिपय बौद्धिक व्यक्तित्वहरू छन् जो यही आएका स्थानीय बासिन्दा हो। र यो नाका सप्तरीको एउटा चर्चित नाका हुन त सप्तरीको मात्र होइन, मध्य प्रदेशको मुख्य नाका हाम्रो वीरगञ्जमा रहेको छ होइन, त्यो वीरगञ्ज भन्सार कार्यालय। त्यो सँगसँगै अन्य नाकाहरू पनि छ हरेक जिल्लामा, बारामा, पर्सामा, रौतहटमा, सर्लाहीमा, महोत्तरीमा, धनुषामा, सिराहामा, सप्तरीमा, आठवटै जिल्लामा एउटा मुख्य नाका हुने गर्छन्, जसमध्ये सप्तरीको यो प्रमुख नाका हो। यो लगायत अन्य पाँचवटा छोटी नाकाहरू पनि छन्।